साथीहरू, म तपाईँहरूलाई अचम्मको दृश्य देखाउन गइरहेको छु। आज बिहानभरि पानी परेर एकदम तनावपूर्ण स्थिति भयो कि पुरै पानीले पुरै एकदम पुरै जमिनहरू पनि पुरै पानीले भिजाएर पहिरो अहिरो पहिरो गएर होइन पुरै चिजहरू बिगारिदिएको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि यस्तो पानी परिरहेको छ, यस्तो भेल आइरहेको छ। ए तपाईँले देख्न सक्नुहुन्छ यो भेल होइन, पुरा भेल बगिरहेको छ कि यो तरिकाको भेल आइरहेछ। बर्खामा यस्तै नै हो साथीहरू, के गर्ने गाह्रो छ पुरा यस्तो पानी परेर तनाव बिहानभरि। हाम्रो घरहरू चाहिँ यतातिर छ, यताबाट पनि पानी पर्छ है, यताबाट पनि आज भल सानो आएर रहेछ टक्क लाएर। अब पानी पऱ्यो भने त स्थिति एकदम तनाव हुन्छ। यो बेलौतीको बुट्टा टक्क लाएर यस्तो पनि फल्न लाग्छ क्या बेलौती, तपाईँ देख्न सक्नुहुन्छ। पानी परेर पुरै भल आइरहेको छ क्या, ऐलो पहिलो पुरै गइरहेको छ। ए माथिबाट सर र आइरहेको छ, यसरी पानीको भल बग्छ साथीहरू। अनि म यहाँनिर छु बिहान बिहान तपाईँहरूलाई टक्क लाएर बिहान बिहान तपाईँहरूलाई पानी परेको भिडियो देखाउने कोसिस गरेँ साथीहरू। यस्तो हुन्छ बाटो पनि, अब पहाडतिर गाउँघरतिरको बाटो पुरै पानी परेको यस्तो छ। टक्क लाएर बिहानभरि पानी पऱ्यो के अनि त्यसपछि लिएर उठेर यसो मुखसुख पनि धुन पाइएको छैन, मुखसुख धुन पाइएको छैन, पानी पऱ्यो टक्क अलि शीतल पनि महसुस भइरहेको छ। त्यही कारणले मैले यसो सर्रो लाएर यसो डाँडातिरको अवलोकन गरिहालौँ होइन, यो यस्तो हरियाली भ्यूहरू देखाइहालौँ। बर्खामा सुरु भइसक्यो हाम्रो गाउँतिर, बर्खा सुरु हुन थालिसक्यो। अब ज्येष्ठ महिना हो, ज्येष्ठ महिनाबाट त अब हरियाली सुरु भइसक्छ, तपाईँले देख्न सक्नुहुन्छ। अबदेखि यहाँ च्याउहरू मसरुमहरू पनि उम्रिन्छ होइन। त्यसपछि थागल त हामीले खाइसक्यौँ र तपाईँले हेरिसक्नुभयो भिडियोमा, थागलहरू पनि हुन्छ। यो भिडियो एकदम भ्यू गजबको भ्यू छ क्या, तपाईँले देख्न सक्नुहुन्छ सर र र र र र यो टाइपको यता माथितिर पनि छ होइन। यस्तो टाइपको भ्यूहरू तपाईँले देख्न सक्नुहुन्छ है। यो टाइपको यहाँनिर यो मेरो घर हो, त्यो मेरो फर्म हो, त्यो उतापट्टि अर्को घर छ। यो डाँडामा यसरी हामीले देख्न सक्नुहुन्छ साथीहरू है। टक्क लगाएर यो पाराबाट हामीले भिडियो गराएका छौँ। ऊ त्यहाँ भेल त्यो ठाउँबाट मैले भिडियो गराउँदै आएको, अहिले यहाँ पुगिसकेँ। यतातिर पनि मौसम आज एकदम क्लियर छ, सर लाएर यो मौसम एकदम निलो आकाश छ होइन, निलो आकाश छ। म यहाँनिर छु। गाइजहरू साथीहरू, मेरो भिडियो हेरिसकेपछि तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला भनेर भनेको भने भनेको भने भन्छ नभन्नु होला प्लिज। तपाईँहरूले एउटा सब्सक्राइब गर्नुभयो भने पनि मलाई एउटा ठुलो हौसला प्रदान हुनेछ होइन। टक्क लगाएर बेल आइकनलाई टिङ्ग छेकिहाल्नु होइन, भिडियो लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन। फेसबुक के अरे सरी युट्युबको अल्गोरिदमले पत्ता लगाओस् कि यो मान्छेको भिडियो पनि राम्रै छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। त्यसैले मैले बनाएँ साथीहरू होइन। यहाँनिर के गरिरहेको छ त मेरो बुढीले होइन, टक्क लगाएर के बनाउँदैछन् क्या। सानो छोटो सा मेरा घर यस्तो देखिँदो रहेछ यहाँबाट, तलबाट बगेको बगेको छ पानी। यो सानो मेरो बारी मकैहरू पनि टन्न फलिरहेछन् है साथीहरू। त्यही नै हो साथीहरू, बेला बेलामा टाइम भयो भने म तपाईँहरूको बिचमा आइहाल्छु होइन, टाइम मात्रै हुनुपर्छ होइन। टाइम भयो भने ट्याक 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 लगाएर तपाईँहरू बिचमा आइहाल्छु। त्यसैले अहिलेलाई भने मेरो यो छोटो भ्लगबाट बिदा हुन चाहन्छु होइन। तपाईँहरूले माया दर्शाउनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, युट्युबलाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गरेर साथ दिनुहोला होइन। सब्सक्राइब त्यति नभएको कारणले अहिले राम्रोसँग एकदम मेहनत त भरपुर गरिरहेको छु, तर भरपुर गरे अनुसारको उयो छैन होइन। त्यसैले स्याल, ओ my God, स्याल आयो, स्याल आयो बुढी, स्याल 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 कहाँ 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 ओए स्यालले एकदम पुरै हिँडिरहेको छ यहाँ त। स्याल कछुवा खरायो सरायो सबै हुन्छ यो जङ्गलमा होइन। ऊ तलबाट खोलाबाट सबै हुन्छ। स्यालले झन्डै, स्याल त ठुलै रहेछ है।
त्यसरी हो साथीहरू। ल ल भन्दै भिडियो भइसक्यो। के रे? अरू केही थियो कि भन्दै मेरो छोटो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Bye, see you tomorrow अथवा नेक्स्ट टुमारो। Bye bye.